नमो बुद्धाय, नमो धर्माय, नमः संघाय। नेपाल बुद्धको जन्मभूमि, यहाँ बुद्धको मात्र जन्मभूमि होइन, धेरै अन्य ठुला व्यक्तिहरूको पनि जन्मभूमि हो। यसै क्रममा भन्नुपर्दाखेरि विक्रम सम्वत 1991 आषाढ महिनाको पूर्णिमाको दिन जन्म हुनुहुने हाम्रा अति श्रद्धेय गुरुमा धम्मावती पनि हुनुहुन्छ। वर्षेनी उहाँको जन्म उत्सव मनाउँदै आएको सर्वविदितै छ र यसपालि पनि उहाँको जन्म उत्सव मनाउने एउटा अवसर हामी सबैलाई जुटेको छ। तसर्थ सर्वप्रथम धम्मावती गुरुमालाई उहाँको जन्म उत्सवको दिनमा अथवा अवसरमा पारेर म मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि र मसँग आबद्ध भएका विभिन्न सङ्घ संस्थाहरू जस्तो कि नेपाल परम्परागत बौद्ध धर्म सङ्घ, ललितपुर, किर्तिपुर, कान्तिपुर, भक्तपुर, पाल्पा तानसेन, भैरवा र अन्य क्षेत्रबाट सँगसँगै त्रिरत्न कोष, जेजिओ नेपाल र अझ म आबद्ध भएको अर्को संस्था वज्राचार्य संरक्षण गुठी सबैको तर्फबाट र मेरा शिष्यहरूको तर्फबाट उहाँलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, व्यक्त गर्दछु। आशा गर्दछु उहाँको सुस्वास्थ्य सधैँ राम्रो रहिरहोस्, सधैँ उहाँले धर्मको कीर्तिलाई प्रज्वलित पारेर प्रकाशमान गरिराख्न सकुन् आदि आदि यो शुभकामना मैले व्यक्त गरेँ। धम्मावती गुरुमालाई धेरै आभूषण विभूषणबाट पनि चिनाइन्छ। तत्कालीन बर्मा सरकारबाट दिएका उपाधिहरू धम्माचर्य, शासनध्वज, अग्ग महाग्रन्थवाचक, महासद्धम्म ज्योतिक ध्वज एवं रीतले नेपालको स्थानीय एउटा संस्थाबाट पनि उहाँलाई भाषा ठुवा अर्थात् नेपाल भाषा ठुवाको उपाधिबाट पनि उहाँ विभूषित हुनुहुन्छ र सँगसँगै नेपाल परम्परागत बौद्ध धर्म सङ्घ, नेपाल वज्रयान महाविहार सङ्घले पनि उहाँलाई एउटा प्रथम आचार्य एवं प्रथम महास्थविरा जस्तो आभूषणबाट पनि हामीले विभूषण गर्ने मौका पाएका थियौँ। एवं रीतले लुम्बिनी बौद्ध विश्वविद्यालयबाट पनि मानार्थ विद्यावारिधि आभूषणबाट उहाँलाई विभूषित पारिएको हामी सबैलाई ताजै छ। यहाँनिर म उहाँलाई धम्मचर्य भनेर जुन आभूषणबाट विभूषित गरियो, किन त भन्दाखेरि मलाई लाग्दछ उहाँले बुद्ध धर्मको लामो समयसम्म अध्ययन गर्नुभयो, प्रव्रजित जीवन बिताउनुभयो र धर्मलाई राम्रैसँग बुझ्नुभयो र अरूलाई पनि धर्म सिकाउन सक्ने उहाँ क्षमतावान हुनुभयो। सम्भवतः यसै कारणले धर्मचर्य भन्ने उपाधिले उहाँलाई विभूषित गरियो होला, या त अरू पनि यसका कारणहरू हुन सक्दछन्। त्यस्तै उहाँलाई विभिन्न कारणले शासनध्वज, अग्रग्रन्थ, महाग्रन्थको वाचक, महासद्धम ज्योतिक आदिबाट पनि विभूषित गरियो। अब म कहाँनिर एउटा कुरा जोड्न चाहन्छु त भन्दाखेरि जसरी उहाँलाई धर्म बुद्ध धर्मको ज्ञान हासिल गर्नुभएको, त्यसमा आचार्यत्व प्राप्त गर्नुभएको र अरूलाई समेत सिकाउन सक्ने हुनुभएको कारणले धम्मचर्य भनेर उपाधि दिएको हो भनेदेखि नेपाल परम्परागत बौद्ध धर्म सङ्घ, नेपाल वज्रयान महाविहारले उहाँलाई धम्मावती गुरुमालाई प्रथम आचार्य भनेर उपाधिबाट विभूषित गरियो। यसरी उहाँलाई प्रथम आचार्य भनेर यो उपाधिबाट विभूषित गर्नुको मुख्य कारण हो, अब उहाँले धर्मलाई जानेको मात्रै होइन, उहाँ अरूलाई बताउन सक्ने योग्यता मात्र राख्नु भएको होइन कि अरूलाई पनि यो धर्म देशना गर्दै आइराख्नु भएको र सामान्य ढङ्गले मात्रै बुद्ध धर्मको धर्म देशना गरी आइराख्नु भएको होइन। उहाँले थुप्रै आफ्ना शिष्यहरू बनाउनु भयो, जसमा पुरुष शिष्यहरू पनि छन्, महिला शिष्यहरू पनि छन्। अझ त्योभन्दा माथि गएर प्रव्रजित जीवन बिताउने शिष्यहरू पनि धेरै छन्। उहाँकै हातबाट प्रव्रजित भएर अनागारिका हुनेहरू धेरै सङ्ख्यामा पाइन्छ र उहाँका अनागारिका शिष्यहरू पनि नेतृत्ववान हुँदै अथवा नेतृत्ववती हुँदै धर्म प्रचारमा लागि आइराख्नु भएको छ। यस्ता जनशक्ति उत्पादन गर्न सक्ने क्षमतावान उहाँ धम्मावती गुरुमा। अब उहाँलाई धम्मावती गुरुमा मात्र भनेर हुँदैन, धम्मचर्य भनेर मात्रै पनि पुग्दैन, धम्म ज्योतिक ध्वज मात्र भनेर पनि पुग्दैन, अग्ग महाग्रन्थ वाचक मात्र भनेर पनि पुग्दैन जस्तो लाग्छ र नेपाल भाषा थुवा मात्र पनि भनेर पुग्दैन जस्तो लाग्दछ। जुनको उहाँको योगदान छ, विशेष खालको योगदान, जुन अरू शिष्यहरू शिष्य सङ्ग्रह गर्ने, शिष्यहरू बनाउने र शिष्यहरूलाई समेत अनि प्रव्रज्या दिने अनि उहाँहरूलाई समेत जुन ढङ्गबाट प्रशिक्षण गरेर 101 योग्य अनागारिकाहरू बनाउने, त्यति मात्रै होइन, स्वयं पनि उहाँ भिक्षुणी हुनुभएर आएको र आफ्ना शिष्यहरूलाई पनि भिक्षुणी हुने अवसर समेत जुराइदिनु भएको र यसरी एउटा आचार्यत्व भूमिका निभाइ आइराख्नु भएको हुनाले त्यस्तो व्यक्ति नेपालमा हेर्नु पर्यो भने महिलाहरूमा पहिलो आचार्य जस्तो हामीलाई लाग्दछ। त्यसकारण नेपाल परम्परागत बौद्ध धर्म सङ्घ नेपाल वज्रयान महाविहारले धम्मावती गुरुमालाई प्रथम आचार्य भनेर उपाधिबाट विभूषित गरिएको हो। सँगसँगै उहाँलाई प्रथम महास्थविरा भनेर पनि यो आभूषणबाट हामीले विभूषित गऱ्यौँ। किन त भन्दाखेरि पुरुषहरूलाई मात्रै भिक्षु भन्ने अनि पुरुषहरू मात्रै भिक्षुहरू मात्रै क्रमशः स्थविर हुने अनि महास्थविर हुने यस्तो प्रचलन यहाँ रहिआएको छ, देखिएको छ। मलाई लाग्दछ धम्मावती गुरुमाको योग्यता, क्षमता, योगदान यी सबैलाई मूल्याङ्कन गर्ने हो भनेदेखि उहाँलाई अनागारिका मात्र भनेर भनिरहनु सुहाउँदैन। स्वयं उहाँले म अब भिक्षुणी हुँ, म भिक्षुणी बनेको छु, भिक्षुणी हुँ भनेर भनिराख्नु भएको छ भनेदेखि उहाँलाई भिक्षुणी भनेर त सम्बोधन गर्नै पर्दछ। र सँगसँगै उहाँ यति धेरै शिष्यहरू बनाएर ती शिष्यहरूबाट पनि अझ धर्म प्रचार प्रसार गरी आइराख्नु भएको, उहाँहरूमध्ये पनि भयभरका महिला जुन अनागारिका भन्नुहोस् अनि भिक्षुणी भन्नुहोस्, उहाँहरूमा उमेरको हिसाबले पनि ज्येष्ठतममै पर्नुभएको छ होला र योग्यता, क्षमता र उहाँको योगदानको हिसाबले पनि उहाँ ज्येष्ठतम सबभन्दा अग्रपन्क्तिमा हुनुहुन्छ। त्यसकारण उहाँलाई स्थविर मात्रै भन्नु पनि त्यति उपयुक्त हुँदैन र महास्थविरा भनेर हामीले सम्बोधन गर्नुपर्दछ कि जस्तो हामीलाई लाग्दछ। यस कारणले नेपाल परम्परागत बौद्ध धर्म सङ्घ नेपाल वज्रयान महाविहारले प्रथम महास्थविरा नेपालको लागि प्रथम महास्थविरा भन्ने उपाधिबाट हामीले विभूषित गर्ने अवसर पायौँ। यो कुरालाई एकचोटि उहाँको जन्मोत्सवको दिनमा पारेर केही म प्रस्ट्याउने गरिरहेको छु। यो कुरा सुनेर यहाँहरू खुसी हुनुहुनेछ, तपाईँहरू हर्षित हुनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु, आशा गरेको छु। अब अन्तमा पुनः एकचोटि उहाँको यसपालिको यो 2083 साल विक्रम सम्वतको दृष्टिकोणले, नेपाल सम्वतको दृष्टिकोणले 1146 र इस्वी सम्वतको दृष्टिकोणले 2026 र महिनाको दृष्टिकोणले आषाढ महिना, तिथिको हिसाबले पूर्णिमा र नेपाल भाषाको क्यालेन्डर अनुसार भन्नुपर्दाखेरि यो दिल्लाथ्व आषाढ पुन्हि अनि गुरु पुन्हि, गुरु पूर्णिमाको दिन पुनः एकचोटि उहाँलाई उहाँको जन्मोत्सवको दिनमा पारेर म उहाँको सर्वप्रथम त सुस्वास्थ्य उहाँको एकदम सधैँ बनिरहोस्, सुस्वास्थ्य लाभ भइरहोस् र उहाँलाई धी स्मृति यी सबै कुरा भइरहन् र उहाँले निरन्तर धर्मदेशना दिन सकिरहन् अथवा दिइरहन सकोस् र उहाँको जुन धर्मदेशनाले धेरै प्राणीहरू लाभान्वित होस् भन्दै म उहाँको यो शुभकामना फेरि दोहोऱ्याएर व्यक्त गर्न गइरहेको छु, गर्दैछु। र अन्तमा एउटा दुईटा वाक्य म थप्न चाहन्छु। अब उहाँलाई हामीले महास्थविरा, आचार्य, धर्मचर्य आदि इत्यादिबाट जति सम्बोधन गरी आइराखेका छौँ, त्यो भनेको हामीले उहाँलाई चिन्ने एउटा तरिका हो। यसरी नै चिन्ने क्रममा उहाँलाई अझ हामीले त्योभन्दा पनि बढी भित्री तवरबाटै उहाँको जस्तो मन छ, जस्तो उहाँको व्यवहार छ, जस्तो उहाँको योग्यता क्षमता छ, यी यावत कुरालाई नै मध्यनजर राखेर मूल्याङ्कन गरेर म जस्तो व्यक्तिले है भन्नुपर्दा मलाई लाग्दछ उहाँ एकजना यो आधुनिक युगको 21औँ शताब्दीको बोधिसत्व जस्तो नै लाग्छ मलाई। तसर्थ उहाँलाई त्यो बोधिसत्व व्यक्तित्व मैले देखिरहेको छु। त्यो बोधिसत्व व्यक्तित्व अझै उजागर होस्, अझ त्यो बोधिसत्व व्यक्तित्व प्रकाशमान होस् र मलाई लागे जस्तै अरूलाई पनि उहाँको योग्यता, क्षमता, क्रियाकलाप, योगदान आदि कुरामा त्यो बोधिसत्वपन झल्किएको देखोस् भन्ने कामना समेत गर्दछु। साधु, साधु, साधु।